Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sudeep. Happy birthday to you. अँ, यतिकै बसेको। Happy birthday. कति ढिलो आएको?
टाइमै।
Happy birthday to you. ल, जन्मदिनको लाख लाख शुभकामना तिमीलाई है।
ओए, केक सेक ल्याएर हो भने चाहिँ।
देख्दैन?
ए,
देख्दैन?
म त यादै नगरे भने।
मलाई त देखेको थियो।
अँ, म त माथि यता हेरेको थिइनँ नि त। ओए।
अनिल जाऊ।
हेर त। हेर न पहिला। पहिला फोटो हेर।
ए, पहिलेको के फेरि यस्तो?
यिनीहरू देखाउनु।
हेर्छु नि।
मन पर्यो?
कहाँको फोटो त नि?
पढ न माथि त्यहाँ।
खोइ माथिको।
माथि पढ न।
भरे कहाँ पुग्यो?
So hello guys, hope you guys are fine and welcome back to my new another video. अब सबैजना सन्चै हुनुहुन्छ होला, यस म पनि सन्चै छु भनौँ। सो अहिले चाहिँ मेरो काम चेन्ज भएको छ नि त, पहिले डेमा थियो, अहिले चाहिँ नाइटमा छ। त्यही भएर जस आँखा पनि डार्क सर्कल बसिरह होला है, बानी छैन नि त। अनि जस म जापान आएबाट दाइ चाहिँ एक वर्षै भयो है, मैले नाइटमा काम गरिरहेको थिइनँ। अहिलेबाट चाहिँ मैले नाइट काम गर्न थालेको छु है। सो अनि बाहिरको मौसम यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। अनि हिजोसम्म पानी परेको थियो, त्यही पानी परेर चाहिँ घाम लागेको छैन, कालो भइरहेको छ बादल, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रुमको बाहिरबाटको भ्यू हो। सो अनि आज चाहिँ आइतबार, अनि मेरो छुट्टी छ। भोलि चाहिँ सोमबार, जेठ 8 गते हो क्या। अनि मेरो साथीको बर्थडे छ क्या, अनि सुनिलको बर्थडे छ है। अनि यो जेठ असार होला है, असारको 8 गते मेरो साथीको बर्थडे छ है। अनि यस साथीले धेरै गर्छ क्या है, अनि लास्ट मिल्ने पनि मिल्ने छ है। अनि यताउतिदेखि लिएर सब बुझ्ने पनि एकदम बुझ्ने छ है। अब यताउति सब सपोर्ट गर्छ। अनि जस हामी दुईजना चाहिँ एकदम मिल्छौँ क्या। अनि सो अनि भोलि बर्थडे छ, आज 12 बजे चाहिँ केही गरौँ न भन्ने मैले प्लान गरेको छु। अनि के गर्ने होला सोचिरहेको छु। अब केक सेक अनि यताउति बलुन सलुन लिएर रुम सुम डेकोरेसन गरिदिनु पऱ्यो। त्यो पनि यसो होइन, अब यस्तो के घरदेखि छोडेर हामी अब एउटा बिरानो सहरमा आएको छौँ, नौडाँडा पारी होइन। अब परिवार त आफ्नो साथमा हुनुहुन्न नि त, अब साथीभाइ नै हो होइन सबै ठुलो कुरा। अब साथीभाइ नै मिल्यो भने चाहिँ ठुलो कुरा हो, अब मिलेन भने त्यस्तै हो। अनि जस हामी चाहिँ मिलेर बसिन्छ, अनि जे भए पनि एउटा होइन केक काटेर यसो खुसी दिउँ न भन्ने सोचेर म चाहिँ अब यताउति के प्लान गर्छु, हेरौँ है ल। सो गाइज, म चाहिँ यता ट्रायलमा आइसकेको छु। माथि ह्याकुइन छ क्या, अनि यहाँ माथि चाहिँ अनि के अरे बलुनहरू अन्त बर्थडे डेकोरेसन गर्ने सामानहरू पाउँछ ह्याकुइनमा चाहिँ, जस सस्तोमा पाउँछ। अनि टप्पा लगाएर के के पाउँछ म हेर्छु त्यसपछि। अनि आज फेरि सुनिल काम गएको छ कि, उसको चाहिँ जहिले 6 बजेबाट बेलुका 2 बजीसम्म हुन्छ। अनि ऊ आउने बेला, घर आउने बेला 2:30 कति हुन्छ है। सो हेरौँ, यहाँ चाहिँ अहिले यस्तो बनाएको छ। पहिला चाहिँ यहाँ चाहिँ पार्क थियो क्या, अहिले चाहिँ यस्तो बास्केटबल खेल्ने बनाएको छ। यता चाहिँ साइकल राख्छ। यसमा चाहिँ भित्र आइसकेँ। यस्तो बलुनहरू पाउँछ, देख्न सक्नुहुन्छ। यो बलुनको आइटम हो।
यतापट्टि नरहेछ, यहीँ रहेछ बलुन। बलुन लिनु पऱ्यो एउटा। गाइस यहाँ लेखेको रहेछ है बर्थडेहरू सबै। ओ यहाँ यस्तो लेखेको छ, उमेदेतोको चाहिँ यो त जापानिजमा लेखेको भयो क्या अरे। ओ यस्तो लेखेको ह्याप्पी बर्थडे लेखेको यसरी पाउँदो रहेछ क्या। भित्र छ एउटै हालिदिनु पऱ्यो, कुन हालिदिने होला? ह्याप्पी बर्थडे यो त बच्चाले हाल्ने यस्तो हुन्छ है। यो ठुलो रहेछ, यही हुन्छ होला, यही हाल्ने एउटा। सो गाइस मैले के के किन्दै किन्दै बच्चालाई जसरी के के किन्दैछ, के के किन्दैछ अरे। यो टोपी सोपी चस्मा सस्मा के के छ। रमाइलो हुनेवाला छ भिडियोमा चाहिँ है। त्यो त नहोला, अरू त के लिनु, यही त हो। सो लड गाइस है, म चाहिँ केक लिन आएको, केक पसलै बन्द रहेछ कि। ओ यहाँ चाहिँ एकदम सस्तो पाउँछ कि केकहरू, राम्रो पनि हुन्छ, बन्द रहेछ कि फेरि सेट। अहिले 8 बज्न आँटिसक्यो, ए 8 रे 7 बज्न आँटिसक्यो, बन्द रहेछ, बन्द रहेछ। अब के गर्ने होला यार, हामी सधैँ यहाँबाट लान्थ्यो कि केक चाहिँ, बन्द रहेछ। सो गाइज म फेरि यता ट्रायलमा आइसकेको छु है। तिनवटा पसल गइसक्यो केक पसलको, एउटा बन्द रहेछ, अर्कोमा केकै नरहेछ। हुन त आज शनिबार आइतबार चाहिँ जापानमा बन्दै हुन्छ क्या अरे, एसमी नै हुन्छ नि त, त्यही भएर नि होला मेबी। अब यहाँ ट्रायलमा फेरि त्यो छुट्टै पिसवाला पाउँछ, पिसवाला लगेर बनाउँछ। अब के गर्नु त, अब बर्थडे त मनाइदिनु पऱ्यो साथीको होइन, गाह्रो छ गाह्रो। सो यतापट्टि छ कि तर मैले बिर्सेँ यार, यतै हो कि यतै हो। के को र के को होइन जस्तो लाग्यो, के को यो, के को के हो यार, कन्फ्युज भएँ। के लगिदिनु होला। एउटा चाहिँ यस्तो छ, यो चाहिँ पिस पिस हुन्छ क्या, अनि यसलाई चाहिँ ठ्याक्कै एउटा थालमा राखेर सौलो बनाउने। सोध्नु पऱ्यो यार, त्यो भए त्यही लगाइदिन्छु म। सो गाइज मैले चाहिँ यसरी उ गरिसकेँ है, टक्क ल यो 6वटाको पिस छ। अब यसलाई उता लगेर थालमा राखिन्छ, अनि जुगाड त गर्नु पऱ्यो, के गर्नु। ल त्यो एउटा केक जस्तो रहेछ, त्यो लिइदिएँ, त्यो बिचमा राखेर यो वरिपरि यो राखिदिन्छु ल। सो अलरेडी गाइज म चाहिँ घर आइसकेँ। केक चाहिँ यस्तो छ, अब कसरी उ गर्ने हो, लास्ट गर्नु भयो। सो अलरेडी गाइज है, अनि तपाईँहरूलाई मैले रुम देखाएको थिइनँ होइन, सरेबाट हाम्रो चाहिँ यस्तो छ। देखाउनु त देखाएको थिएँ, तर यो मिलाइसकेपछि देखाएको थिइनँ, अझै बाँकी छ जानु थर्न त। यो भयो तपाईँको ढक्क लगाएर यहाँ केटाहरू सुत्छन् होइन। यहाँ चाहिँ मेरो, यो चाहिँ मेरो दराज हो, कपडाहरू यसरी मिलाएर राखेको छु मैले चाहिँ। टन्न छ यता, अझ मिलाउन बाँकी छ। यो जुत्ताको भयो, यता चाहिँ सुनिल सुत्छ, सुनिलको छोराछोरी यहाँ छ। यो चाहिँ मेरो भयो, टक्क लगाएर है। अब चाहिँ डेकोरेसन गर्नुपर्ने हुन्छ। डेकोरेसनको सामान त टन्न लिएर आएको मैले। डेकोरेसनको सामान त टन्न केटीलाई जस्तै लिएर आइदिएको मैले। ए लगाइदिने कि बच्चाकै त हो नि होइन। ल म प्रिपेरेसन गर्छु है त।
सो गाइज, हाम्रो प्रिपरेसन भइसकेको छ। आज सुनिललाई सरप्राइज दिनेवाला छौँ। देखेन पनि देखेन।
बेलुन
यहाँ यहाँ टाँस्ने टेप लाएर।
मेरो पो बर्थडे जस्तो भयो।
यति भन्दा बर्थडे
तर हामीसँग बेलुन त टन्नै छ है। हो, यो कुनामा सबै फेरि हालिदियो।
सो गाइज, हाम्रो प्रिपरेसन भइसकेको छ, देख्न सक्नुहुन्छ। हामीले बलुनहरू टाँसिसक्यौँ। अनि यो चाहिँ हरिफ क्युट छ कि, देख्न सक्नुहुन्छ। Happy birthday. आज सुनिललाई चाहिँ बवाल सरप्राइज हुनेवाला छ है, टक्क लगाएर। सुनिल चाहिँ 2:30 बजी कतिखेर आउँछ। अनिल त्यहाँ छ, म यहाँ छु। अब ल म एकछिन राखिदिन्छु, अब बेलुका भेटौँ ल। गाइज, केकको जुगाड भइसक्यो होइन। अनिल खोला त उयो यसरी होइन मुला, ए सट्ट तान्ने यो यहाँबाट यसरी।
यहाँबाट
अँ सट्ट यता आउँछ नि त।
तान्ने हो।
अँ माथि यी नि ल, यो खोपडी यहाँ मिलाउँदा
यसलाई चाहिँ कसरी राख्ने?
यहाँ ठ्याक्कै यसरी यसरी तिर्छ बनाएर यो प्लास्टिक निकाल्नुपर्छ। पेट्ट च्यात्तो लाग्यो।
कसरी राख्ने?
अँ त्यो तेर्सो बनाएर।
यसरी?
अँ हो त्यति।
यस्तै राख्ने हो?
अँ अँ कुनामा राख्थ्यो।
चारवटा होइन?
अँ चारवटा कुनामा कि।
यति।
अँ अँ डिजाइन हुन्छ नि त।
ए आज केक बनाउँछ कि?
अँ ल अर्को तर टक्कर माथिको प्लास्टिक तान्ने हुन्छ, यता राख, तान्ने हुन्छ कि।
यता यता फर्काइदिउँ।
अँ एउटै डिजाइन लिएर आएको मैले, ठ्याक्कै एउटै कलर छ नि त माथि। यस्तो नि। भएन नि। अब अर्को न्यू डिजाइन हो यो। यो त खतरा भयो त यार। अब डिप फ्रिजमा राखी हुन्छ यी नै। सो अलराइट गाइज, अहिले चाहिँ 2 बजिसकेको छ। अब सुनिल चाहिँ आउने बेला भइसक्यो। 2 बज्यो भनेपछि अहिले 2:10 समथिङ भयो। सुनिल चाहिँ 2:30 2:40मा जहिले आउँछ क्या। उसको चाहिँ 2 बजीसम्म काम हुन्छ अनि त्यताबाट आउनु पऱ्यो नि त साइकलमा, सो टाइम लाग्छ। अनि मैले चाहिँ सब अन्धकार बनाएको छु। आउँदा बित्तिकै फेरि हाम्रो त्यताबाट आइन्छ कि। अनि ठ्याक्कै यहाँ पनि बत्ती बल्छ। बत्ती बलेपछि सधैँ यो बन्द हुन्छ हाम्रो, तर आज चाहिँ ए सधैँ खुल्ला हुन्छ, तर आज चाहिँ बन्द गरेको छु है। अनि केक चाहिँ मैले यस्तो जुगाड गरेँ, के गर्नु, केक चाहिँ बवाल बनाइदियो कि, तपाईँलाई पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ है। केक चाहिँ बवाल भयो कि कसम यार, हेर्नु न डिजाइन के चक्लेटी फ्लेभरको, आमामा खतरा छैन त गाइस। सो यो छ केक होइन, रहेछ। केक चाहिँ यसरी राख्नुपर्ने हुन्छ। केक चाहिँ यहाँ छ, म केक चाहिँ भित्र राख्छु पहिले, यो डब्बा खोल्नु पऱ्यो। डेकोरेसन यस्तो छ कि अन्धकार देख्न सक्नुहुन्छ। यस्तो यहाँ राख्छु। यति भए नि गरिहाल्नु पर्ने साथीको लागि होइन र। यो चाहिँ मैले लेटर लेखेकै सुनिलको लागि यो चाहिँ टोपी हो। केक चाहिँ मैले बनाएको हो नि त, अनि केही थिएन नि, यो ह्याप्पी बर्थडे लेखेको रहेछ कि, यो हालिदिन्छु कि ठ्याक्क। ह्याप्पी बर्थडे भयो नि त। सो गाइस, सुनिल चाहिँ आउने बेला भइसक्यो। मैले भिडियो चाहिँ अगाडिको अनि पछाडिको पनि आउने गरेर भिडियो बनाएको छु। रियाक्सन के आउँछ, पछाडि पनि देखिन्छ, ठ्याक्क अगाडिको पनि देखिन्छ नि त। अनि बत्ती चाहिँ निभाउँछु म, अब एकछिनमा आउने बेला भएको छ है। ल, Happy birthday to you, happy birthday to you, happy birthday dear Sudeep, happy birthday to you.
त्यो त नसुधै नसुधै हो क्या।
अँ, यत्तिकै बसेको त। Happy birthday. कति ढिलो आएको
Thank you. अनि म टाइमै हो नि त सधैँ।
हो? ह्याप्पी बर्थडे टु you.
पसिना पसिना त्यो त।
ल, जन्मदिनको लाख लाख शुभकामना तिमीलाई है।
ओए केक सेक ल्याएर हो भनेको थिएँ।
देख्दैन?
ए
देख्दैन?
म त यादै नगरे भने।
मलाई मात्र देखेको थियो।
अँ म त माथि यता हेरेको थिइनँ नि त। ओए
अलि उसमा जाउँ, आउँदैन देखेको कालो।
म त भर्खर नि आएको त्यस्तो पसिना
कति बजी हेर त
2:45 भयो होला।
गाइस? 2:46 भयो है, हेर्नु है। कस्तो लाग्यो हेर त?
कालो त्यस्तो डेकोरेसन बाबा।
अघि नैबाट त्यही भएर मैले उस नै गरेको थिएन कि के गर्छु भनेर। कस्तो लाग्यो? Happy birthday.
पसिना पसिना छ यार।
जन्मदिनको लाख लाख शुभकामना तिमीलाई है।
तिमीलाई पनि धेरै खुसी लाग्यो यार।
खुसी
भयो एकदम। म त सोचेकै थिइनँ तर
त्यो नसोचेको अनि ट्याक्क कफी दिँदै अनि प्लान गरेको कि।
डेन्जर सरप्राइज आएको
नसोचिकन तिमीलाई भनेर के ठिक छ। ल त्यो गर अनि गर्नु।
पसिनै पसिना भयो।
सो फाइनली गाइज सुनिल आइसकेको छ यहाँ, ल हेर्न देख्न सक्नुहुन्छ। मैले चाहिँ धुमधाम गरेको थिएँ यहाँ। कस्तो लाग्यो तिमीलाई?
म त सरप्राइज भयो नि, म त काममा गएको होला भनेर सोचिरहेको थिएँ। अब भोलि जान्छु अनि सुतिहाल्छु, भोलि बिहान छिटो उठिन्छ, कान्छी पनि देख्छ भनेर सोचिरहेको थिएँ। यो होला जस यो होला भने चाहिँ सोचेको थिइनँ।
म सुतेँ,
सरप्राइजै भयो।
म यतै बसिरहेको थिएँ नसुतिकन। ल बस नि त अब। अनि के हो सुझाव भयो। गाइज है यहाँ सुनिलको बर्थडे।
के हो के यति धेरै यहाँ
यो लाउन यार, यो ल्याइदियो त सबै यो।
क्राउन स्राउन हो कि
लाउ न।
लाउ न। त ह्याप्पी बर्थडे लेखेको के त त्यता
यो के हो कि सिस्टम यही नै हो, यही नै हो।
त्यही हो। ह्याप्पी बर्थडे। यो चाहिँ टोपी है।
यो टोपी हो, म क्यान्डल भनिरहेको थिएँ भनेर
ओके। यो ह्याप्पी भयो।
चस्मा पनि देखाइदिएको हो।
ए चस्मा पनि ल ल।
ओहो, त हिरोै भयो नि
एकैछिनमा दिन्छ।
के हो क्या?
ल बाल। सो गाइज यहाँ स्टार्ट भइसक्यो हाम्रो बर्थडे। सुनिल त यहाँ न्याडा न्याडा भइरह्यो हिरो भएर बोलेन। ल
लाइटर लाइटर के
यसले भन्नु।
Happy birthday to you.
कोही के
Happy birthday dear Sunil. Happy birthday to you.
म आफूले आफूले ताली बजाउँथेँ।
Happy birthday to you.
मैले के सोच्न उस त किन गर्ने विषयले भनेर सोचिरहेको थिएँ म।
Happy birthday to you. ल
फुक्नै पऱ्यो नि त,
उयो लागेन फुकरीमा।
फुक्नै पर्ने, आफै पड्क्यो भने
ए हो।
यो काट्नै पर्ने नि, यतिकै खाएर भइहाल्यो नि।
ह्याप्पी बर्थडे टु धेरै त सकिन्न।
यति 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 खाँदै यति खाँदै
अनि यो डेकोरेसन
धेरै सकिनँ अरे, यति धेरै सक्यो धेरै सकिनँ अरे। म त लाइक यो होला त है नर्मल त सोचिरहेको हुन्थेँ।
पहिले पख। ल ह्याप्पी बर्थडे, तिमीलाई जन्मदिनको लाख लाख शुभकामना।
तिमीलाई पनि जन्मदिनको शुभकामना एडभान्समा।
धेरै त सकिनँ अब। सानो यो डेकोरेसन अनि यो चाहिँ यो सानो गिफ्ट छ।
ल
यो चाहिँ भाउजूको र मेरो तर्फबाट यो र यो हेर है।
के हो कि यस्तो सरप्राइज सरप्राइज हो।
केही छैन, अब भएको जति त सबै लाख, त्यही पनि यसो हेर न मनपर्छ। भाउजूलाई चाहिँ मैले गरेँ हो यो र छ हेर, केही न त्यो भएकै कुरा हो, हेर न केही छैन।
अहिले हेरौँला।
भएको जति त सबै ल्याइसक्यो तिमीले, अनि सबै ल्याइसक्यो हामीले जिउको ब्रान्डको। अनि उसले चाहिँ अनि टी सर्टहरू मनपर्छ नि त, त्यही भएर
ओए बवाल छ त,
लाग्छ है।
आएर हेर्नुपर्छ जस्तो छ कि अहिले लाउँला।
भाउजूको मेरो तर्फबाट हो, मैले त्यस्तै हो।
धन्यवाद दुईजनालाई नि, सरप्राइजमा नि सरप्राइज पाइरहेको छु।
यो चाहिँ अनि यो लेटर हो, मैले लेखेको। अब कतिको उ गर्छ पढ्न कतिको सक्यो यो पढ न, सानो केही छैन, अगाडि यो पढ
यो आनन्दले आनन्दले पढ्छु म,
हेर्न पढ न त, सुनाउ न।
होइन आनन्दले पढ्छु, सुनाउनु भन्दा नि आनन्दले, म
हो ल त्यसो भए
आनन्दले पढ्छु।
गाइस यो बर्थडे
यस यहाँ विशेषै छ होला मलाई लागिरहेको विशेष छ यस लेखाइमा विशेष छ, त्यही पनि म अहिले आनन्दले पढ्छु।
जेस त्यही नर्मल
यो मनमै राखेर पढ्छु कि म बाहिर भन्दा पनि।
ल फेरि पनि तिमीलाई जन्मदिनको लाख लाख शुभकामना। तिमीलाई कस्तो लाग्यो तिमीलाई के भन्नु छ? ए
भन्नु त के छ, अझ धेरै भन्नु छ नि, सरप्राइजमाथि सरप्राइज पाएपछि अब मनको कुराहरू त धेरै छ। अब जे होस् अन्जान सहरमा आएर अब तिमी जस्तो साथी पाउनु नै मेरो लागि ठुलो कुरा हो एउटा चाहिँ। अब मेरो दाइ भने नि, साथी भने नि, बाबा मम्मी भने नि, अहिलेलाई त तिमी छौ। जे होस् मेरो एजले त सिनियर हो नि त तिमी मभन्दा त धेरै नि। जे भयो नि अब मेरो त्यही नै हो, मेरो मनको कुरा नि त्यही हो। अब धेरै भन्नु छैन, अब मिलेर बसिरहेको छ, छिटो छोटो समयमा आएर धेरै कुराहरू मिलिरहेको छ तिमी र मेरोमा। अब यो सम्बन्ध पछिसम्म कायम रहोस्, जहाँ भयो नि जे भयो नि जसो भयो नि दुःख सुख जब जे भयो नि तिमीलाई पर्दा मलाई पर्दा तिमी चाहिँ सधैँको लागि होस् भन्ने चाहन्छु, त्यही नै हो। अब धेरै भन्नु पनि छैन, अब जे छ मनमै छ सबै कुराहरू, बाहिर देखाउने कुरा पनि भएन, त्यही नै हो, मनको कुरा मनमै होस्। हामी
फ्यामिलीलाई कतिको मिस गरिरहेको छौ?
फ्यामिली त मिस भइरहेको हुन्छ नि सधैँ, अब त्यही पनि अब ठिक छ, फ्यामिलीको साथ सपोर्ट तिम्रो साथ सपोर्ट छ यहाँ, अब त्यही नै हो मेन चाहिँ।
अनि मैले चाहिँ तिमीलाई आज विस गरेको थिइनँ होइन, 12 अहिले त 3 बज्यो नि त।
मैले हेरेको
तिमीलाई चाहिँ कस्तो लागेको थियो भन्दा मैले विस नगर्दा चाहिँ कस्तो लागेको थियो? बिर्सियो
थिएँ, बिर्स्यो होला खै, अब सुत्यो होला, खासमा काममा गयो होला भनेर सोचिरहेको थिएँ, यसो हेरेको थिएँ केही नै आएन खै किन भन्दै सोचिरहेको थिएँ। तर आउनु त पर्ने, पहिला त सुरुको बर्थडेमा फर्स्ट गरेको थिएँ नि त, अनि आउनु पर्ने किन आएन भनेर सोचिरहेको थिएँ सोच्न चाहिँ। अनि अब काममा गयो होला, अब काम छ नि त, अब हिजो पनि बोलायो भने गएर आज पनि गयो होला भनेर सोचिरहेको थिएँ। तर यो होला भन्ने चाहिँ सोचेको थिइनँ, तर अब भयो के भन्नु।
सुनिलले चक्लेट बाँड्दैछ यहाँ, सबले ह्याप्पी बर्थडे भन्नु न, सुनिलको बर्थडे हो के।
बच्चा बाँड्थ्यो नि त त्यसरी हो
बच्चा बाँड बाँड बाँड। सिन्सेलाई नदियो है, सिन्सेले खानुहुन्न, फुतै भन्छ फेरि, मोटो भन्छ। खान लाग्यो मोटो भयो भन्नुहुन्छ है सिन्सेले। अरूलाई देऊ न केटाहरूले, ए उता लगेर दिने
तिम्रो बाँकी जाऊ है, दुइटा निकाल पुग्छ होला, पुग्छ होला सायद।
ए सबलाई पुग्छ त्यो त। बर्थडे आज बर्थडे उइस गरौँ है सबजनाले।
रहेछ कि
誕生日おめでとうございます。
रहेछ कि
ल यता हिँड अब
मुख मिठा गर रे भन्थ्यो त एउटाले।
ल सरलाई
काफी हुन्न त त्यहाँ,
टन्नै हुन्छ त अनि अब भित्र। सो सेन्से आज के वा सुनिल सानो तान्जोबी देश नानीका इतै देश इतै कतो इत्ते को दसाई
काफी हुन्न। ह्याप्पी बर्थडे मोइको
मोइको हाई सेन्से जाम। ओए नानसाई देश करे नानसाई 23歳。はい。今日から23歳になりました。24 24 そうああ、そうですね。
ल
बर्थडे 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 भयो, ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी बर्थडे दाइ। ल ह्याप्पी बर्थडे दाइ।
ल बर्थडे जाउ न, खाऊ जाऊ जाऊ।
दुईटा बर्थडे धेरै।
सेन्से हुन्छ, सेन्सेले खानुहुन्छ होला नि। नानसाई
मिडियम साइज।
हाई सोधेस् के गरेर मोइ खाइ ह्याप्पी बर्थडे। सब हाम्रो को आयो है नयाँ अप्रिल इन्टेकको।
पुग्नु भयो।
उता बाँकी रह्यो ल देवी न उसले खाएन।
ए।
विस गर्नु पर्दैन, चक्लेट लिएर हुन्छ बर्थडे विस।
धन्यवाद। यति बेला ल
ल सो अलराइट गाइज है, it's next day. अनि आज चाहिँ हामी टक्क लगाएर साथीले यसो पार्टी ट्रिट दिन्छु भन्दैछ, अनि त्यही भएर चाहिँ हामी त नेपाली रेस्टुरेन्टसम्म जाँदैछौँ। अहिले चाहिँ यहाँ सुनिल छ। सुनिल कस्तो लागिरहेछ? ह्याप्पी बर्थडे फेरि पनि तिमीलाई
ठिकै छ भनौँ न, ठिकै लागिरहेको जाउँ अब गएर बसौँ नि एकैछिन, भेटघाट हो सबैको, अघि भने त्यस्तै हो अहिले चाहिँ।
है। हो ल ठिक छ। अनि उता अनिल छ। त्यो नि जस त्यही भएर चाहिँ हामी अब उता हलालसम्म जाँदैछौँ गाइज है।
हलाल गर्नुपर्छ।
सो ल, सो गाइज हामी चाहिँ आइसकेको छौँ तिनजना हाम्रो नेपाली प्यारो हलाल नेपाल रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, यही हो है। धन्न नजिक छ र अनि टाढा आउनु पर्दैन, थाहा छैन नि त। केटाहरू कोही छैन, हामी मात्र गाइज है। यसो यसो ए ल, ओ दाइले खतरा बनाइदिनु परेछ दाइ इसका ए।
लाइटिङ हाल्नुपर्ने हो।
सो हामी तिनजना मात्र आएको छ, अरू नै आउँदैछ, बहिनी अनि साथीहरू पनि छ है। है ह्याप्पी बर्थडे लेखेको नि भयो, टक्क टाँस्नु नि मिल्यो। ठिक छ ल, दाइले यति चाहिँ गरिदिनु भएछ। बस सुन्यो। सब आज आइसक्नु भएको छ। हेलो बहिनी, हेलो रेबिका सान, ओ हेलो मिस नेपाल असिता सान, के छ? Happy birthday Sunil.
Thank you, thank you, thank you. 3D वाला रहेछ कि?
A Sunil बिग्रेछ यार, फ्रिजमा।
कहाँ पुगेछ के केक?
एउटा लाइट बाल्नु, लाइट पनि चाहियो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Su.
Okay, come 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 baby come.
म खुवाउँछु नि पहिला।
ए म बस्ने हो ल
ए बस न, ह्याप्पी बर्थडे आगर ह्याप्पी बर्थडे तिमीलाई, जन्मदिनको आएको शुभकामना।
नोजमा लगाइदिनु, लगाइदेऊ न।
धेरै लाउने भन्ने
नोजमा क्युट
ह्याप्पी बर्थडे है ल लुका है।
यहीँ छ त।
शङ्कर भाइजीको होइन?
ल गिफ्ट है यो चाहिँ
अनिल त
हेर त, हेर न पहिला,
ओ
पहिला फोटो हेर,
ए पहिलेको के फेरि यस्तो है?
यिनीहरूलाई देखाउनु।
हेर्छु नि,
मन पऱ्यो?
कहाँको फोटो त नि?
पढ न माथि, त्यहाँ माथि पढ न।
कति राम्रो आएको। खोइ माथिको
भोलि कहाँ पुग्छ थाहा छैन, तर आजको यो दिन
मैले देखाउन, मैले हेर्न नि पाएन।
यो फोटो केवल तस्बिर होइन, हाम्रो के हाँसो हो।
दुःख दुःख तँलाई यहाँ मिटिएछ क्या।
हो ठिक छ, के छ, बबाल छ
Oh my God. मलाई देऊ है त्यो टी-सर्ट।
भइहाल्छ नि।
यो अस्ति खिचेको थिएँ नि, तिम्रै बर्थडेमा खिचेको होला नि, तिम्रै बर्थडेमा खिचेको फोटो हो क्या यो।
अस्ति राति खिचेको थियो नि यहाँ न ब्रान्ड हो क्या यतापट्टि।
Wow. Wow. Wow, कस्तो मिठो कलर।
लाइटिङ वा ल ठिक छ।
वाउ, हाम्रो ब्रोको उयो यस्तो दामी योसँग कालो पेन्ट लगाएको यस्तो दामी
ल
हो
ह्याप्पी बर्थडे।
खानु,
अलिक ठुलो खाँदैन म।
यसरी खाने हो। ओहो यो हो कि कुरो
हेर न, हेर, हेर न, हेर न, भिडियो बनाउनु,
पहिला राजेन्द्र के खुवाएर हेरौँ के?
होइन होइन, बस बसेर बसेर।
भिडियो बनाउनु।
प्लिज
ल हेर
राजेन्द्र भाइले के खुवाउँछ
ल यो सुन्नु, ओए राम्रो त ल्यापस्टिकको जस्तो रहेछ।
मान्छेहरू हेर न, अरू अरू हेर्नु न।
हेर्दै हेर्दै छु के म।
उता देखाउ, जुम गरेर, जुम गरेर।
अब इन्टरमिडिएट
तिमी त्यो लाऊ तिमी।
गयो।
लेलिनको हो कि यो चाहिँ गाइस,
यो नि आएर अहिले आएको छ।
पाइन्ट होला यो चाहिँ।
ट्र्याक लान्छ।
मन पऱ्यो आरिगातो गोजाइमासु। कता गयो
आरिगातो आरिगातो मिन्नासा आरिगातो गोजाइमासु।
है? यो फोटो चाहिँ गाइज के भन्दाखेरि हामी चाहिँ सुरुमा यहाँ जापान आउने बेला हामी 6 जना मात्र थियौँ होइन अप्रिल इन्टेकको।
आऊ भामिनु भयो
अनि हामी नै हो कि साथीभाइ भनेको होइन, जे भए पनि कि दुःख पर्दा सुख पर्दा जे भए पनि हामी 6 जना थियौँ होइन। सुरु सुरुमा अब अनिल भयो, नानी चाहिँ पछि आएको, बहिनी चाहिँ त्यही भएर फोटो छैन, सरी है।
मिक्की माउस हो।
हामी 6 जना थियौँ। अनि कस्तो के लाइक फ्यामिली जस्तै हो क्या हामी चाहिँ होइन। अनि भन न भन अस्मिता के भन्न छ?
दिजु भन्छु तपाईँले। मलाई आउँदैन कि, म त मलाई लाज लाग्छ क्यामेरा अगाडि।
भन न भन न, के शब्द दुई शब्द जाओस् न।
सो त्यो फोटोसँग चाहिँ लाइक धेरै कुराहरू कनेक्टेड छ होइन।
बसन बस बसन एकैछिनमा जाउला के बसन जाउला
लाइक हामी यहाँ आएदेखिको लाइक लास्टसम्मकै सबै कुराहरू जोडिएको छ। अनि धेरै मेमोरिजहरू पनि छ, धेरै सुख दुःखको कुराहरू पनि छ भएको।
मौका भेट भयो बसन अब त्यस्तै हो।
सो गाइज अनि यहीँ छ कि, अनि भोलि कहाँ पुग्छ थाहा छैन, तर आजको यो मित्रता जीवनभरि सम्झिनेछौ।
ऊ चाहिँ रुन लाग्यो भनिदिनु न।
मिस you guys है सबजनालाई फेरि पनि।
सबजना साथीहरू।
ओए।
टु ल। सो गाइज यो चाहिँ नानी, अनि त्यसपछि वन्दना, अनि त्यसपछि अस्मिता, अनि रेबिका सनबाट आएको चारजनाबाट है। ठिक्क है सायद। ल राम्रो देखेको कलर। ल गाइज अनि आजको भ्लग यति नै है, लामो भयो, हेरिदिनु होला, रमाइलो छ। अनि thank you so much यहाँसम्म हेरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। के भन्न चाहन्छौ सुनिल?
म निशब्द भयो के भन्नु, thank you so much very very धेरै सम्झना, मिठो माया अनि सम्झना, साथ सपोर्ट माया भयो।
thank you so much केही सबैजनाले।
अब रमाइलो लाग्यो, खुसी लाग्यो। बर्थडे चाहिँ स्पेसल बनाइदिनु भयो, मेन चाहिँ हो त्यही नै हो, अरू त के भन्नु छ र। यो बर्थडे चाहिँ स्पेसल भयो, जे नसोचेको भइरह ठिकै छ, राम्रो छ। ओके
ल